त्यो ढाक्दै आएको नि
हेर्नुहोस् त यहाँ, ल ढुङ्गा छैन।
सबैमा यस्तै हो। र पछि उताबाट ढाक्दै आएको नि, पछि त अहिले त यहाँ पनि छैन नि।
यहाँ हेर्नु न, यहाँ हेर्नु दाइ, सुन्नु न, यसरी चाहिँ मसला हालिन्छ कि
तपाईँ आफै बुझ्नु कि म आफै काम गर्ने मान्छे हो, मैले उहाँलाई रिक्वेस्ट गर्दा गर्दा पनि मान्नु भएन।
होइन? त्यो चाहिँ पूर्वाग्रह नराख्ने भन्दै, पूर्वाग्रहै नराख्नुहोस्।
फुल्ली ढुङ्गा फुल्ली ढुङ्गा
तपाईँले किन आएर प्राविधिकलाई किन गाली गरेको बेला?
यो के हो त?
अहिले त यहाँ पनि छैन नि त सर।
प्राविधिकलाई गाली गर्ने होइन नि त, नर्म्स अनुसार जानु पऱ्यो कि।
उहाँहरूको कुरा के आयो भने
ढुङ्गा त यत्रो यत्रो ढुङ्गा यत्र।
इस्टिमेटमा रड रडै थिएन, उहाँहरूले नयाँ बनाएको रड।
रडै छैन, हामीले यो प्रोटेक्सनको लागि कटअपको लागि दिएको हो।
यहाँको इन्जिनियर को हुनुहुन्छ सर?
होइन, रडै आउने होइन, रडै होइन।
यहाँको इन्जिनियर सर, हेलो सर, नमस्ते। यहाँले आफ्नो परिचय दिनुहोस् न।
नमस्कार, म विष्णु चापागाई इन्जिनियर, कालीगण्डकी कोरिडोर।
हजुर, विष्णु चापागाई, कालीगण्डकी कोरिडोर।
हजुर
यो आयोजना कालीगण्डकी कोरिडोरकै हो।
हो, यो आयोजना 4 करोडको एस्टिमेट हो।
कति रकमको यो? 4 करोडको एस्टिमेट।
हजुर, 3.50 जति चाहिँ 3.50 जतिको सम्झौता हो।
हजुर, 3.50 समथिङ। अनि यो रड चाहिँ किन हालेको? यो
यो रड भनेको हामीले माथि यो जस्तो प्लम र ग्याबिन लाउँदाखेरि इन्टरफेस हुन्छ नि, त्यसमा चाहिँ स्लाइड नहोस् भनेर माथि ग्याबिनलाई मात्र सपोर्ट दिनको लागि रड राखेको कि।
रड राखेर गरिनुपर्ने काम हो कि रड नराखिकन गरिनुपर्ने काम हो?
खासमा रड नराखिकन गर्ने एस्टिमेटमा रड छैन।
हजुर,
हाम्रो एङ्करिङ तल रक आयो भने त्यसमा मात्रै एङ्करिङ गर्ने भनेर रड छ होइन।
तलैबाट रड हालेर काम गरेको रहेछ भन्ने देखाउनलाई तपाईँहरूले पछि गाडेको भन्ने भनेर यहाँका स्थानीयहरूले तपाईँहरूलाई त्यो गुनासो गरिराख्नु भएको छ।
होइन होइन होइन, त्यो त हिजो म दिनभरि आएर हेरिरहेको छु, अनि तलबाट रड आउने नआउने त मैले त्यतिको कुरा नि हेर्दिनँ होला त होइन। त्यो त माथि हामीले ग्याबिन लाग्दाखेरि ग्याबिन चिप्लिन्छ नि, ग्याबिन र प्लमको इन्टरफेसमा ग्याबिन चिप्लिने सम्भावना हुन्छ क्या धेरै।
हजुर हजुर,
त्यो भएर हामीले माथि ग्याबिनको लागि चाहिँ त्यो स्लाइडिङ फोर्स रड छैन यसमा।
यसमा रड छैन। तपाईँहरूले तल यो मेसिनरी वाल लगाउने क्रममा यसको जग पनि तपाईँहरूले ठिकसँग ढुङ्गा चाहिँ नमिलाएको होइन, जसरी काम हुनुपर्ने त्यसरी नगरेको, यतिकै माटो थुपारिएको छ, ढुङ्गा थुपारिएको छ र यसरी यो किसिमको काम भइरहेको छ भनेर, यो कमजोर कमसल काम भइरहेको छ भनेर यहाँका स्थानीयहरूले गुनासो गरिराख्नु भएको छ। के भन्नुहुन्छ?
होइन, त्यो हिजो दिनभरि म पनि आएको छु यसो यस साइडमा होइन, हिजो माथि गएर पनि आइयो, त्यति बेला हेर्दाखेरि सबै कुरा राम्रै छ।
हजुर,
हामीले सुपरभाइजर एकजना दिनभरि खटाएकै छौँ यहाँ हेर्नको लागि। उहाँहरूले चाहिँ यो ठुलो सेक्सन छ, हेर्नु न, त्यो 3 मिटरको सेक्सन छ होइन, सेक्सन ठुलो छ।
होइन, सेक्सन हामीलाई थाहा भयो, तपाईँहरूलाई गुनासो किन आइरहेछ?
त्यो त मिलाएकै छैन ढुङ्गा,
गुनासो
तपाईँहरूले के काम गरिराख्नु भएको छ यो?
यस्तो छ, काम त हामीले यसको प्रोटेक्सनको काम हो होइन, रिभर ब्याङ्क प्रोटेक्सनको काम हो।
आजको दिपालले काम छोडिदिन्छ, काम
काम त यसमा तपाईँहरूले नि हेर्न सक्नुहुन्छ, दिनभरि बसेर हेर्नु होला होइन, म पनि यहीँ बसेर हेर्छु।
अनि यहाँका स्थानीयहरू साँझ राति 11 बजीसम्म यो काम हेरिराख्नु भएको छ र तपाईँहरूलाई गुनासो गरिराख्नु भएको छ।
हाम्रो पनि सुपरभाइजरले हेरिराख्नु भएको छ। हजुर हो, हाम्रो पनि सुपरभाइजरले हेरिराख्नु भएको छ कामहरू। त्यस्तो कमजोर रहेछ भने हामीले उहाँहरूलाई त कारवाही गर्ने कुराहरू भइहाल्छ। उहाँहरूलाई कुरा बुझ्दाखेरि चाहिँ त्यो मेसिनले ठुलो सेक्सन भएको हुनाले मेसिनले चाहिँ ढुङ्गा राख्नुभयो एकैचोटि, अनि त्यसलाई फिजार्ने क्रममा चाहिँ नफिजार्दैखेरिको चाहिँ त्यो फोटोहरू ल्याउनु भन्ने कुरा आयो।
हजुर,
त्यो चाहिँ म एकचोटि हेर्छु सबै के रहेछ होइन।
स्थानीयले किन गुनासो गरिरहेछन् त?
यहाँ अनेक कुराहरू हुन्छन् स्थानीयसँग, किनभने अब यो मेसिन काम गर्न आउँदैखेरि पनि यस्तो भएको छ क्या, अब कसैलाई यहाँ अब सबैलाई त भन्दिनँ मैले होइन,
यहाँका सबै स्थानीयहरूले एउटै कुरा गरिराख्नु भएको छ हामीले बुझ्दाखेरि है। काम ठिक छ, काम ठिक छ, तल माटो थुपारिएको छ, यो सबै लेयर लेयर निकाल्यो भने ठिक छ।
काम ठिक छ, माटो छैन, ठिक छ, निकालेर हेर्नु न तपाईँले।
के गरेर गर्नुपर्ने? यहाँ चाहिँ रड हाल्नुपर्छ कि पर्दैन?
एउटा सेक्सन तपाईँहरूले यसो गरौँ न, तपाईँहरूलाई डाउट लाग्छ भने 1 मिटरको एउटा सेक्सन काटौँ अनि हेरौँ, त्यस पछाडि हामी आफै रिपेयर गरिदिउँला, तपाईँहरूलाई डाउटै लाग्छ भने होइन।
मामा पब्लिकले हेर्न पाउँछ के मामा, पब्लिकले हेर्न पाउँछ यार।
डिजाइन अनुसार काम गर्ने हामी चाहिँ। पब्लिकले हेरी निगाह अनुसार प्राविधिक जस्तै
ए मामा, म त यहाँ क्लब अध्यक्ष हो नि यार, मैले हेर्न पाउँदैन मामा।
सुन्नु न एकछिन एकछिन,
सडकको तपाईँले सडकको प्राविधिकलाई किन मुख छाडे हिजो बेलुकी?
कस्तो कुरा गर्नुहुन्छ तपाईँले? किन त्यो ढुङ्गा हालेपछि मैले छोडेँ, केस गर्नु नि त, म यहाँको डन हो, ल केस गर्नु ल, गरेर तपाईँले हालेर देखाउनु मैले त्यसरी हालेर ल हेर्नु, ल तपाईँले हालेर देखाउनु, हालेर देखाउनुहोस् क्या, हालेर देखाउनुहोस्।
मेरो प्राविधिकलाई किन मुख छाडे हो? को हो तपाईँ छोड्ने? ल अब के गरेर देखाउनु त डनले? ल हेर्नु न, हाल्छु कि हाल्दिनँ अब खोज्दैन। जे डिजाइन छ प्राविधिकलाई राखेर काम गरेर देखाउँछौँ हामी। प्राविधिकको डिजाइन भन्छ।
के भन्न चाहनुहुन्छ? हजुरको यो काममा चाहिँ गुनासो आइरहेको छ, निर्माण व्यवसायी हुनुहुन्छ, प्रतिनिधि हजुर हुनुहुन्छ, तपाईँको कम्पनीले ठेक्का लिएको भन्ने कुरा छ।
यस्तो यहाँको पब्लिकहरूले इच्छा, यहाँ कमिसन माग्ने, तपाईँको चाहिँ कामको अनावश्यक रेट माग्ने होइन, त्यो गरेर ठेकदारले घर जग्गा जमिन राखेर तपाईँको ग्यारेन्टी राखेर काम गर्न आएको, यहाँ त्यसै चोरेर ढाँटेर आएको होइन।
हजुर हजुर, कमिसन कसले मागेको, कति माग्यो, के हो,
कमिसन यहीँको पब्लिकले चाहिँ अनावश्यक कमिसन मागे होइन, इच्छा मागे।
कसले माग्यो?
अब कसले भनेर नाम नखोलाइदिउँ तपाईँलाई होइन, मागेरै यो विवाद आएको हो, नर्द भने चाहिँ
हजुर हजुर, ए अँ,
मैले 1800 मागेको जालीको
तपाईँको यो विवादको होइन।
हजुर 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 हजुर,
ढुङ्गासहित होइन, उहाँले 1500 भन्नुहुन्छ होइन, मैले त त्यसपछि मैले त धेरै मागेको होइन, 1500 भने जालीमा 1500 त ठिकै हो होइन।
कमिसन माग्नेलाई त त्यो खुलाउला नि त।
एकछिन एकछिन उहाँ, हजुर हजुर, अनि एकछिन कन्टिन्यू दाइ।
अनि मैले ठिक छ, मैले छोड्दिनँ भने, तर अलिकति चाहिँ ग्याप गर्नु न भन्ने कुरो हो क्या।
अनि अहिले जुन काम भइरहेको छ यसमा यहाँका स्थानीयहरूले जुन किसिमको गुनासो गरिराख्नु भएको छ, यसमा हजुरको प्रतिक्रिया के छ?
मैले स्थानीय पब्लिकलाई एउटा प्रतिक्रिया र मैले एउटा आग्रह के गर्छु भन्दाखेरि स्थानीय पब्लिकले आफ्नो डिजाइन र नर्म्स स्थानीय पब्लिक इन्जिनियर होइनन्, हेर्ने हो।
हजुर हजुर
र यहाँ सडकको प्राविधिक हुनुहुन्छ, मेरो आफ्नो पर्सनल प्राविधिक छ, उहाँहरूले राखेर काम गराउनु भएको छ।
हजुर हजुर हजुर
उहाँहरूले कुनै स्ट्रक्चर फेल भए भोलि टेस्ट होला, घरै कुरा होला, त्यसलाई टेस्ट भए त्यसको क्षतिपूर्ति पूर्ण चाहिँ
हजुर।
अलिक ग्याप गरिदिनु पऱ्यो भन्ने मात्र हो क्या।
निर्माण व्यवसाय चाहिँ तयार छ।
ए कुनै त्यस्तो कमी कमजोरी भएको छ भने
सुन्नु न,
कमी कमजोरी भयो भने त्यसको क्षतिपूर्ति पूर्ण निर्माण व्यवसायले तोडेर पनि काम गर्न तयार छ।
तपाईँहरूले हजुर।
अलिक ग्याप गरिदिनु न भनेर हामी गएको, ल गर्नुहोस् भनेर गइयो।
यसो हो कि जस्तो लाग्छ मलाई। यो धेरै ठाउँमा गएको मैले पालिका काम नि गरेको छु, तर के भन्छ ढुङ्गाको बिचबिचमा चाहिँ मसाला पस्नुपर्छ।
अलिक ग्याप गरिदिए हुन्थ्यो मामा। हिजो नि अलिक ग्याप गरिदिनु भने होइन हामीले भन्नु त, अरू के भन्ने थियो र भनेको क्या।
अब स्थानीयको माग पनि बिचबिचमा चाहिँ ढुङ्गा बिचबिचमा चाहिँ के अरे हाम्रो चाहिँ मसाला पस्यो भने मात्रै बलियो हुने हो होइन। त्यो भएको हुनाले बिचबिचमा चाहिँ मसाला राखेर हिजो दिउँसो म उताबाट आउँदै थिएँ, यहाँ चाहिँ दुई तिनजनाले ल अध्यक्षजी यहाँ बस्दिनु पऱ्यो भन्दा म तलै गएर भाइहरूलाई चाहिँ डोजरले उचालेको ढुङ्गा पातलो तरिकाले हाल्नु, फेरि माल हाल्नु, फेरि पातलो तरिकाले हाल्नु, माल हाल्नु, ढुङ्गा ढुङ्गा टच हुनु भएन, फरक त्यही
अझै भन् त्यति अलिक ग्याप गरिदिनु
त्यो नै गरेको छ दाइ।
तरिकाले मैले
एउटा कुरो, अर्को कुरो चाहिँ तपाईँलाई भन्छु, प्लङ कङ्क्रिटमा आजसम्म कसैले भाइबेटर हानेको छैन।
यसो
हामी भाइबेटर हानेर गरेका छौँ।
अब यहाँ मामालाई मैले अस्ति उहाँ रिसाउनु भयो, यस्तो पानी थियो मामा, यो पानी त्यो भाइलाई पानी हटाएर गर्नु भनेर भनेको थिएँ
त्यो त साइडमा पानी आउँछ, फाल्नु फर्म ल्याएर फाल्नु भएको त उहाँले
होइन। आउ त्यो दिन त फाल्नु भएको थिएन, त्यही भनेर मामा नि पछि घरबाट आउनु भयो नि त।
होइन।
मामा त हुनुहुन्थेन क्या यहाँ।
यस्तो समस्या
रौगङ्गा गाउँपालिकाका अध्यक्ष भवबहादुर भण्डारी, नमस्कार।
नमस्कार।
यो तपाईँको पालिकामा यो किसिमको काम भइरहेको छ, यो गलत छ भनेर यहाँका स्थानीयहरूले जानकारी गराइराख्नु भएको छ। तपाईँले निर्माण व्यवसायीलाई पनि यहाँ भेटिसक्नु भएको छ र स्थलगत हेरिराख्दाखेरि तपाईँले के देख्नुभयो?
मैले यहाँ उपस्थित सम्पूर्णमा नमस्कार। म रोहगुङ गाउँपालिकाको अध्यक्ष भवबहादुर भण्डारी।
हजुर
मैले यो जग खन्ने बेलादेखि, जग राख्नेदेखि म चाहिँ यहाँ हेरिराखेको छु।
हजुर हजुर हजुर
जग राम्रोसँग पुगेको थियो र पहिलो ढलान राम्रै तरिकाले चाहिँ यहाँ भएको मैले दिनदिनै ओहोरदोहोर गरेको भएर मैले हेरेको छु।
हजुर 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 हजुर
एउटा कुरा हिजो म दिउँसो यहाँ गाउँपालिका जाने क्रममा ढुङ्गा बाक्लै हालिएको देखेपछि म आफै चाहिँ तल ओर्लेर हाम्रो चाहिँ कामदार अथवा त्यहाँ साइड हेर्ने इन्चार्जलाई जुन स्काभेटरले उचालेर त्यहाँ राखिएका ढुङ्गा पातलो तरिकाले राखेर बिचबिचमा चाहिँ
हजुर हजुर हजुर
यो हामीलाई मलाई त्यो
मसला
हजुर हजुर
दुखाइ छैन कि दाइ, जे पनि काम गर्न सकिन्छ कि मिल्यो भने।
जुन चाहिँ हामीले घोलिएको चाहिँ रेडिमिक्सबाट घोलिएको जुन मसला छ त्यो मसला चाहिँ ठ्याक्कै चाहिँ सबैमा पुग्नुपर्छ,
तर चाहिँ आएर प्राविधिकहरूलाई, हाम्रो प्राविधिकहरूलाई मुख छोड्ने खुल्ने
हजुर हजुर
ढुङ्गा जोडिनु हुन्न भनेर मैले सल्लाह दिएर गएको थिएँ।
ए हजुर हजुर
राति 8 बजेतिर मलाई फोन आयो, धेरै ढुङ्गा हाल्यो के अरे हाम्रो चाहिँ यहाँको जनसमुदायले चाहिँ कम्प्लेन गरिसकेपछि मैले सिडिओ साहब चाहिँ मैले समन्वय सबैलाई खबर गरेको थिएँ।
हजुर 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 हजुर
उहाँहरू अहिले उपस्थित हुनुहुन्छ होला अहिले।
हजुर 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 हजुर
र यहाँ अहिले हेर्दाखेरि अलिकति त्यो ढुङ्गा जोडिएर चाहिँ ढलान गरिएको चाहिँ अहिले हामी फोटोमा पायौँ।
हजुर हजुर सिधा ढुङ्गा थुपारेर ढलान गरेको छ होइन?
र म त्यसो नगर्न र अब चाहिँ यो राम्रोसँग काम सम्पन्न गरेर होइन, मैले पहिला पनि उहाँलाई जग राख्नेदेखि नै सुझाव दिएको छु।
हजुर हजुर। निर्माण व्यवसायलाई तपाईँ के सुझाव दिन चाहनुहुन्छ?
उहाँ मेरो नातेदार पनि हुनुहुन्छ र उहाँलाई मैले जग एकदम राम्रोसँग पुऱ्याइनुहोस्, हाम्रो यो ले प्रयोग गर्ने मात्र यो ब्रिज होइन, यो चाहिँ मुस्ताङ चाइनासम्म जाने ब्रिज हो, यसलाई चाहिँ एकदम बलियो तरिकाले बनाउनु पर्छ भनेर मैले पहिल्यै हाम्रो चाहिँ निर्माण व्यवसाय शिव के अरे जीसीजीलाई मैले सल्लाह दिइराखेको थिएँ।
हजुर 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 हजुर
हिजो मात्रै अलिकति उहाँले बाक्लो तरिकाले ढुङ्गा राखेर चाहिँ ढलान गरेको देखियो र उहाँलाई मैले फेरि पनि निर्माण व्यवसायलाई हामी सहयोग गर्नुपर्छ, हामी आक्षेप लाउन पनि हुँदैन, तर चाहिँ निर्माण व्यवसायले पनि हाम्रो चाहिँ सडकको डिजाइन छ नि, सडकको इन्जिनियरले गरेको डिजाइन अनुसार उहाँको एस्टिमेट अनुसार काम गरिदिनु हुन मैले उहाँहरूलाई चाहिँ पहिल्यैदेखि निर्देशन पनि दिएको छु, सल्लाह पनि दिएको छु।
हजुर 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 हजुर। के देख्नु भएको थियो हजुरले?
माटो हालेको देखियो, ढुङ्गा त्यो बालुवा नहालिकन के अरे सिमन्ट बालुवा नहालिकन के अरे यहाँ बगेले हालेको देखियो, त्यही हो।
यो माथिको यो ढलान गरेको भन्दा तल पुरै माटो छ,
यो झन् अलिक तल तल छ
माटो, धेरै माटो हालियो।
माटो भन्दा यो गोबेले योले खोपेर हाल्दा माटो पऱ्यो होला नि।
उसलाई राखिदिएपछि उसले गर्छ क्या, तर ढुङ्गा चाहिँ ग्याप भयो भने चाहिँ उसलाई हामीले भनिन्छ नि त।
यस्तो हो सर, समाधान के भयो भने अब हामीले आफ्नो प्राविधिक राखियो होइन।
हजुर
अब ऊ पनि अब रातिमा हेर्दाखेरि एक दुई ठाउँमा चाहिँ कमजोरी भयो हो होइन, उसलाई पनि हामीले भन्ने छ।
हजुर हजुर।
र अहिले मैले के भने स्थानीयहरू सबैले जति विरोध गर्नुहुन्छ गएर काम गर्ने बेलामा डिस्टर्ब गर्ने होइन, गएर हातै हालेकोसम्म पनि सुनियो कि कुरो
ए कसले हालेको हात?
काम त डिस्टर्बै गरे होइन, अति नै गरेर गएको।
लेबरलाई अथवा इन्जिनियरलाई। त्यो भएर के हो भने मैले यो गाउँपालिका अध्यक्षलाई के रिक्वेस्ट गरेँ भने भोलिदेखि उहाँले एउटा आफ्नै गाउँपालिकाकै एउटा प्राविधिक खटाउनुहुन्छ स्थानीयबाटै अथवा कोहीबाट, र उहाँले नै काम हेर्नुहुन्छ, उसलाई मैले तलब दिन्छु।
हजुर हजुर हजुर।
हाम्रै सुपरभाइजरले हाम्रो काम हेरिदिएपछि त हाम्रो अफिसबाट सुपरभाइजर राख्ने हुन्छ होइन, उसले चाहिँ काम हेर्छ। अरू त्यसरी भनिसकेपछि गाउँपालिका अध्यक्ष हुनुभयो, उहाँहरू पनि मान्नु भएको छ होइन।
एक दुई ठाउँ तपाईँहरूको काममा कमी कमजोरी भएको तपाईँले स्वीकार्दै गर्दा के के कमी कमजोरी भएर रहेछ?
होइन, एउटा कुरा चाहिँ हिजो त्यो राख्दाखेरि एकैचोटि राख्नुभयो ढुङ्गाहरू, त्यहाँ राख्दाखेरि अब म दिनभरि हेर्दाखेरि अरू काम त ठिक थियो, एकै ठाउँमा चाहिँ के भएछ भने उहाँले अलिकति बढी ढुङ्गा राख्नुभएछ होइन।
एकछिन दाइ प्लिज। हजुर हजुर। अनि अरू
95% त राम्रो काम हो, 5% चाहिँ काम बिग्रेको भन्ने त उहाँले स्वीकार्नु भएको थियो स्थानीयले। 5% भनेको एकै ठाउँमा चाहिँ अलिक बढी भएको हो होइन, त्यो त काम गर्ने क्रममा अलिकति हुन्छ। हाम्रो सुपरभाइजर पनि यहीँ हुनुहुन्थ्यो, मैले उहाँलाई पनि भनेको छु होइन। 95% राम्रो अनि हाम्रो साथीहरूले पनि एक्सेप्ट गर्नुभयो।
तपाईँहरूको यो मेसिनरी वाल अहिले लगाएको सबै भट्काएर फेरि लगाउनु पर्ने हुनसक्छ होइन?
त्यो बाहेकको
अनि सम्बन्धित निकायबाट तपाईँहरूलाई त्यो किसिमको भनौँ न प्रतिक्रिया हुनसक्छ, के भन्न चाहनुहुन्छ?
हुन्छ क्वालिटीको हो, यस्तो छ।
तपाईँ आफै इन्जिनियर हुनुहुन्छ, काम यस्तो भइरहेछ।
क्वालिटीको विषयमा जब क्वेसन उठ्यो भने हामीले टेस्ट गर्ने धेरै किसिमका हुन्छन् होइन, टेस्टिङ मेथडहरू हुन्छन्।
हजुर
हामीले एउटा डिस्ट्रक्टिभ टेस्ट गरेर एक दुई ठाउँ हेर्न पनि सकिन्छ। त्यो हेर्दा सबै कमजोर देख्यो भने त सबै फाल्न पनि पर्छ नि।
हजुर हजुर।
अब कमजोर छैन भने त सबै फाल्ने कुरो त भएन नि त फेरि। अब एक दुई ठाउँ कमजोर
होइन, तपाईँको अब यो यति काम गरिसक्नु भएको छ होइन, अब यहीँनिर कमजोरी छ यहीँनिर कमजोर छैन भन्ने कुरा त अब पब्लिकले देखिरहेको छ, यस्तो खालको गुनासो आइरहेको छ।
त्यो त यस्तो छ नि त, त्यो पब्लिकले जहाँ
यत्रो गुनासो हुँदै गर्दा पनि यसलाई यत्तिकै यथावत राख्यो भने त होइन, यसले फेरि भोलि अर्को समस्या ल्याउँछ। यो साँच्चै नै कमजोरी रहेछ भने त।
त्यति कमजोरी त छैन, दिनभरि सबै हेरेका छौँ हामीले पनि होइन।
हजुर हजुर।
त्यो एउटा सानो उसमा चाहिँ एउटा ढुङ्गा एक दुई ढुङ्गा जोडिदिएर, दुई चार ढुङ्गा 10-15 ढुङ्गा जोडिदिएर कङ्क्रिटै गरेन।
कसरी चेक गर्ने यसलाई ल भन्नु त? यो तपाईँहरूले यो यहाँ यसरी ढलान गरिसक्नु भएको छ, यो ढलान पनि 3-4 इन्चको मात्रै छ भन्ने कुराहरू आएको छ।
यस्तो छ, हामीले कङ्क्रिटको लागि त
यो रड तपाईँले अघि भनेअनुसारको होइन, यो रड यत्तिकै तलबाट रड तलैबाट आएको छ भन्ने देखाउनलाई होला भन्ने खालको स्थानीयको गुनासो छ होइन?
तलबाट आएको होइन, यस्तो उहाँहरूले त्यो नबुझेर हो। यो जहाँ पनि समस्या आइरहेको यो कुरामा हामीले चाहिँ इन्टरफेसमा ग्याबिनलाई अड्डाउनुको लागि हजुर
माथिको यो जुन ढलान गरेको छ नि, त्यो ढलान चाहिँ कति इन्चको हुनुपर्छ?
के को
यो जुन यो अहिले चाहिँ जुन यो मसला हाल्नु भएको छ नि,
यो त हाम्रो इन्चको होइन, यो त तलै देखाएको 2 मिटर हाइटको कङ्क्रिट हो, फर्म कङ्क्रिट हो।
तपाईँहरूले माटो हालिराखेको यहाँका यो आमाले देखिराख्नु भएको रहेछ, उहाँले माटो हालेको उहाँले देखिराख्नु भएको छ।
माटो एक दुई ठाउँमा खसेको होला, खुट्टा हालेर
माटो हाल्ने हो कि त्यहाँ ढुङ्गा हाल्ने ल भन्नु त?
माटो पोरो होइन, बगेरले खोपेर हाल्दाखेरि माटो पोरो जति नै बढ्दो माटो
उहाँले देखिराख्नु भएको छ, माटो चाहिँ हालिराख्नु भएको रहेछ।
मेसिनले हाल्दाखेरि माटो परेको होला, अलिकति साइडमा चाहिँ कमजोर गर्नुपर्ने हुन्छ।
ए उहाँले भनिराख्नु भएको छ, यहीँको स्थानीय हुनुहुन्छ, के हो तपाईँहरूले माटो हाल्ने?
होइन, माटो त हालेको छैन उसले, एक दुई ठाउँ हाल्यो होला होइन, एक दुई ठाउँ पऱ्यो होला, त्यो त हाल्न मिलेन।
अब यो सबै भत्काउन परेन,
त्यो त्यसरी कमजोर भएर चाहिँ त भत्काउनु पर्छ। टेस्ट गर्छौँ हामी, एक दुई नन डिस्ट्रक्टिभ टेस्ट गर्छौँ होइन।
टेस्ट कसरी हुन्छ ल भन्नु त?
टेस्ट यसको स्मिथ ह्यामरदेखि लिएर सबै कुराहरूले टेस्ट गर्नु मिल्छ। टेस्ट गर्दाखेरि कमजोरी रहेछ, धान्नै नसक्ने रहेछ भने त हामी फाल्छौँ, तर त्यस्तो छैन। यो मैले त्यो दिनभरि हेरेको हिसाबले पनि त्यो यस्तो भएको छ जस्तो मलाई।